नमस्कार, म डाक्टर मिना प्रधान, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज म हजुरहरूलाई अबोर्सनको बारेमा हल्का जानकारी गराउन गइरहेको छु। आजकल जथाभावी रूपमा मेडिकलबाट किनेर खाने र यतिकै बेच्ने कारणले गर्दा महिलाहरू अत्यन्त जोखिम अवस्थामा गुजिराख्नु भएको छ। मेडिकल अबोर्सन भनेको 1 हप्तादेखि 8 हप्तासम्ममा औषधि खुवाएर गर्भभित्र रहेको शिशुलाई गर्भपतन गराउन सकिन्छ। यसमा हामीले मेडिसिन खाइसकेपछि ज्वरोहरू आउने, डायरिया हुने होइन जस्ता कम्प्लिकेसनहरू पनि भेटिन्छौँ र आत्तिनु पर्दैन। र गर्भपतन अर्को चाहिँ भनेको अब MBA, manual vacuum aspiration, यो चाहिँ गर्भवती भइसकेपछि 12 हप्ताभित्रमा जुन पनि समयमा गर्न सकिन्छ। यदि उहाँहरूलाई डर लाग्छ ब्लिडिङको होइन भनेपछि हामीले चाहिँ 5 देखि 7 मिनटको टाइमभित्रमा हामीले चाहिँ एनेस्थेसिया अथवा हल्का बेहोस बनाएर पनि गर्न सकिन्छ, अथवा सहन सक्नुहुन्छ भने दुखाइ सहेर पनि गराउने प्रावधान चाहिँ छ है। अब हामीले गर्भवती भइसकेपछि प्रेग्नेन्सी टेस्ट पोजिटिभ आइसकेपछि चाहिँ हामीले संस्थामै गएर सुरक्षित ठाउँमा गएर गर्भपतन गराउनु राम्रो हुन्छ। यदि हामीले असुरक्षित गर्भपतन गरायौँ भने अकालमै ज्यान जाने, इन्फेक्सनहरू हुने होइन, रगतहरू बगिराख्ने समस्या हुन्छ। कारण के त विशेषज्ञ डक्टरबाट सल्लाह लिइसकेपछि उहाँले एउटा अल्ट्रासाउन्ड गराउनुहुन्छ, प्रेग्नेन्सी टेस्ट गराउनुहुन्छ। अल्ट्रासाउन्डमा पनि कन्फर्म हुनु पर्यो कि प्रेग्नेन्सी चाहिँ पाठेघरमै छ। यदि डिम्बमा अथवा ट्युबमा बसेको खण्डमा चाहिँ हामीले मेडिसिन दिएर गर्भपतन गराउन सकिँदैन, ठुलो अपरेसन गर्नुपर्ने हुन्छ। उस्तै पऱ्यो भने पेट चिरेर होइन त्यो ट्युबमा बसेको डिफेक्टिभ भ्रूणलाई चाहिँ निकाल्नुपर्ने हुन्छ, रगतहरू पनि निकालेर आमाको रक्षा गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूले जथाभावी रूपमा औषधि किनेर नखानुहोस् र मेडिकल स्टोरहरू, फार्मेसीहरूलाई पनि म यही अनुरोध गर्दछु कि गर्भपतनको औषधि जथाभावी रूपमा नबेच्नुहोस्, जसले गर्दा एउटा आमा, एउटा छोरी, एउटा बुहारीको ज्यान जोखिमबाट बचाउनुहोस्। हामीलाई कस्तो लाग्छ भने prevention is better than cure. यसको अर्थ भनेको हामीले सामान्य रूपमा डाक्टरको सल्लाह अनुसार औषधि खाएर गर्भपतन गराउँदा सुरक्षित जति महसुस गर्छौँ त्यति नै असुरक्षित हामी जथाभावी औषधि किनेर खाँदा चाहिँ हुन्छौँ। त्यसैले बेलैमा ध्यान पुऱ्याउँ र आफ्नो स्वास्थ्यको रक्षा आफैले गरौँ। धन्यवाद। नमस्कार।